लासो फ्यापुल्जे तसिदले नमस्ते सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई। आज म फेरि पनि ज्योतिष शास्त्रको ज्ञान गुणको कुराहरू लिएर तपाईहरुको माझ उपस्थित भइसकेको छु। भने आज म लोतो पात्र अनुसारमा दोस्रो स्थानमा रहेको लाङ लो गाई वर्षको जन्म-चि जुखाना लिएर तपाईहरुको माझ आइसकेको छु। भने गाई वर्षको जुखाना जस्तै पूर्व जन्मको कुराहरू र यो जन्मको जन्मेदेखि मृत्युसम्मको कुराहरू र योभन्दा पछाडि आउने अर्को जन्मको कुराहरू र गाई वर्षको बानी व्यवहार, स्वभावहरू, आयु, खटको दिन दशा ग्रहहरू, रोगहरू अनि पेसा नोकरीहरू, लगनहरू, सन्तान र कुन कुन लोसँग विवाह हुने नहुने र पछि जुनीमा अर्को जुनीमा फेरि के को जन्म लिने, कुन लोकमा लिने भनेर विविध जानकारीहरू लिएर तपाईहरुको माझ म आइसकेको छु। र को को लाङ लोको हुनुहुन्छ है, यदि तपाईहरुको घरमा लाङ लो गाई वर्षको को को हुनुहुन्छ त, यदि हुनुहुन्छ भने एकदम ध्यान दिएर सुन्नुहोला, एकदम महत्त्वपूर्ण रहेको छ। यस्तो मौको बारम्बार पाउँदैन हैन। अब यस्तो जुखाना भिडियो भनेको चाहिँ सोसल मिडियामा एकदमै कम मात्रामा आउने गर्दछ है, फेसबुकमा होस् युट्युबमा होस् एकदमै कम मात्रामा, प्रायः जसो आउँदै आउँदैन, तैपनि आयो भने पनि कम मात्रामा आउँछ। तर मैले चाहिँ सबैले जान्ने बुझ्ने होस् ताकि सबै 12वटा लोको व्यक्तिहरूले चाहिँ आफ्नो जन्म चिहरू के के रहेछ त सबैले बुझोस् भन्ने उद्देश्यले मैले यो भिडियो बनाइरहेको छु। भने जति पनि लाङ लोको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हेरेर चाहिँ भिडियोलाई सेयर गरिदिनु होला है, ताकि कुना कुनामा बसेको लाङ लोले पनि थाहा होस्, उहाँहरूको सामुसम्म पुगोस् यो भिडियो होइन। त्यही कारणले चाहिँ तपाईँहरूले सेयर गरिदिनु होला र तपाईँहरूको प्रोफाइलमा पनि सेभ भएर बसिनेछ र तपाईँले जतिखेर हेर्न मन लाग्छ त्यतिखेर तपाईँहरूले पनि हेर्न सुन्नु पाइन्छ है। भने आज चाहिँ म यो लाङ लोको जुखाना है कस्तो छ त, अब म यो ज्योतिष दर्पणमा के के लेखेको छ हैन, हो त्यो तपाईँहरूले सरर पढाएर सुनाउने छु है। भने यसको विस्तृत रूपमा जानकारी लियो भने धेरै छ, एक डेढ घन्टा पनि लाग्छ, तैपनि म चाहिँ यो सर्टकटमा संक्षिप्तमा छोटकरीमा तपाईँहरूको जुखाना मुख्य मुख्य के के छ त त्यो हेरेर तपाईँहरूलाई भिडियो मार्फत बताइदिनेछु। लाङ लोको व्यक्तिहरू, गाई वर्षको व्यक्तिहरूले चाहिँ एकदम ध्यान दिएर सुनिदिनु होला है। भने सुरुमा लाङ लो भनेर भन्दछ है। लाङ लो हाम्रो लोतो पात्रको अनुसारमा चाहिँ लाङ लो भनेर भन्दछ। भने तामाङ भाषामा घ्लाप मे भनेर भन्दछ, गुरुङ भाषामा लो भनेर भन्दछ र नेपाली भाषामा गाई वर्ष अथवा गोरु वर्ष पनि भन्दछ है। भने यसको स्थान दोस्रो स्थानमा रहेको हुन्छ र गोरु वर्गले शासन गरेको समय बिहान 1 बजेदेखि 3 बजेसम्म हुन्छ भनेर भन्दछ। दिशा उत्तर पूर्व, एकदमै उत्कृष्ट दिशा भने चाहिँ उत्तर पूर्व रहेको छ। भने स्थिर तत्त्व जल हो, वंश ऋणात्मक हो र ज्यादै नमिल्ने लो भनेको चाहिँ भेडा लो हो भनेर भन्दछ है। यो चाहिँ तपाईँहरूलाई जानकारी दिएको। भने अब चाहिँ म यो ज्योतिष दर्पणमा के लेखेको छ त म सरर पढेर सुनाउँदैछु, ध्यान दिएर सुनिदिनु ल अन्तिमसम्म। गाई वर्षमा जन्मेको मानिस इन्सानी कोनीबाट पठाएको अथवा देवलोक देव पुत्रहरूले पठाएको सन्तान हुन् भनेर भन्दछ है। सो देवलोकको अथवा देवहरूले चाहिँ पठाएको सन्तान हुन् भनेर भन्दछ। र शुद्ध सिरानी इन्सानी कोनीतिर पार्नु पर्दछ, पार्दा राम्रो हुन्छ भन्छ। इन्सानी कोनी भनेको चाहिँ उत्तर र पूर्वको बीचको भागलाई इन्सानी कोनी भनेर भन्दछ है। अथवा तपाईँले उत्तर दिशा र पूर्व दिशा पनि पार्न सकिन्छ आफ्नो सिरानी टाउकोलाई। भने तपाईँले इन्सानी कोनी भनेको चाहिँ उत्तर र पूर्वको बीचमा पारेर पनि तपाईँले सिरानी सुत्दाखेरि सिरानी त्यो भाग त्यो दिशामा गऱ्यो भने शरीरलाई अति लाभ अति फाइदाजनक हुन्छ भनेर भन्दछ है। र तपाईको स्वभावहरू बानी व्यवहारहरू कस्तो हुन्छ त म अब सरर बताउँदैछु, सुन्नुहोला। आचरण आँखा र कानको इसाराले बोल्ने हुन्छन्, अरूको आचरण खासै सुन्नु मन नपराउने हुन्छन्, छिट्टो हिँड्ने सक्ने, धेरै बोल्न सक्ने, शङ्कालु पाराको हुन्छन् भनेर भन्दछ है। विवाह अलिक ढिलो हुन्छ भनेर भन्छ है।
जस्तो गाई वर्षको चाहिँ विवाह चाहिँ ढिलो हुन सक्छ, लगन ढिलोमा आउन सक्छ रे भनेर भन्दछ। त्यो अहिले पछि तपाईँले लगन थाहा पाउनुहुनेछ। र कसैले नराम्रो गरेमा लामो समयसम्म सम्झिरहने खालको हुन्छन् भनेर भन्दछ है। एकदमै मनमा चाहिँ कुरा कसैले के भन्यो भने मुटुमा मनमा चाहिँ त्यो कुरालाई राखिराख्ने, धेरै लामो समयसम्म राखिराख्ने खालको हुन्छन् रे भनेर भन्दछ है। र कसैले के अरे शारीरिक रूपमा अग्ला हुन्छन् है, अग्लो टाइपको हुन्छन् रे, बलवान हुन्छन् रे, एकदम बलियो टाइपको पनि हुन्छ रे। अर्काको अधीनमा बस्न मन पराउँदैन भने चाहिँ कसैको अन्डरमा बस्न मन नपराउने खालको चाहिँ गाई वर्षको मान्छे हुन्छ भनेर भन्दछ है। आफ्नो काम धैर्यतापूर्वक गर्दछन्, अलिक हिट्ठी बानीको हुन्छन् भने चाहिँ अलिकति हिट्ठी टाइपको अथवा अलिकति घमण्डी टाइपको त्यस्तो टाइपको चाहिँ हुन सक्छ है भनेर भन्दछ है। र सरल जीवन जिउन चाहन्छ र रोगहरूमा हैन के रोगले च्याप्छ भने चाहिँ पेट सम्बन्धी ग्यास्ट्रिक को रोग, ग्यास्ट्रिकको प्रब्लमहरू, पेट दुख्ने, टाउको दुख्ने अथवा कम्बर हातगुडाहरू दुख्ने रोगहरूले चाहिँ च्याप्नेछ, पिर्नेछ भनेर भन्दछ है। भने पूर्व जन्ममा चाहिँ कुन लोकमा जन्मेको रहेछ भने चाहिँ दानव लोकमा जन्मेको रहेछ, एउटा राक्षसको रूपमा दानव लोकमा चाहिँ जन्मेको रहेछ। र देवलोकको देवहरूको वरदानले चाहिँ यो जन्ममा मनुष्यको जन्म पाएको रहेछ भनेर यसबाट बुझ्नु पर्दछ है। पहिला चाहिँ देव मनुष्य के अरे दानव लोकमा राक्षसको जन्म थियो भने देवलोकको देवहरूको वरदानले गर्दाखेरि यो जुनीमा मान्छेको मनुष्यको रूपमा जन्म भएको छ मनुष्य लोकमा भनेर भन्दछ। जसको प्रमाण स्वरूप चाहिँ मुटु वा छाती हैन, छातीको एरियामा अथवा पेट या छातीको एरियामा चाहिँ कालो कोठी धप्पा दाग पूर्व जन्मको दागहरू हुन सक्नेछ भनेर चाहिँ भन्दछ। त्यो चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला, छ कि छैन हेर्नुहोला हैन। अनि लगन भनेको चाहिँ यसमा लगन छ, लगन ढिलोमा दिएको कारणले 32 वर्षदेखि 38 वर्षसम्म एउटा लगन रहेको छ भने 39 वर्ष 38 र 42 वर्षदेखि माथि रहेको छ एउटा चाहिँ है, 42 देखि माथि रहेको रहेछ। यसमा प्लस भने चाहिँ 32देखि 38 वर्षसम्म र अर्को प्लस 42 वर्ष प्लस भनेर लेखिएको छ। र दुईटा लगन रहेको छ र दुईटा लगन चाहिँ 32 देखि 38 र 42 वर्षदेखि माथि भनेर त्यसरी लेखेको छ। र 2 देखि 3 वटा सन्तानहरू हुनेछ भने भाग्य रङ पहेँलो हो भनेर भन्दछ। पहेँलो रङ चाहिँ एकदम फाप्ने रङ हो र पहेँलो वस्त्रहरू हैन चाहिँ युज गर्यो भने शरीरलाई लगायो भने शरीरलाई अति फाइदाजनक हुनेछ भनेर भन्दछ है। अनि भाग्य रङ पनि पहेँलो कलर हो भनेर भन्दछ है। र पेसामा हेर्दाखेरि अब पेसामा अथवा व्यापार बिजनेसमा चाहिँ के केमा राम्रो भन्दाखेरि चाहिँ कृषि पेसामा एकदम फलदायक छ भनेर भन्दछ है। कृषि पेसाहरूमा जस्तै जति पनि कृषि पेसाहरू हुन्छ हैन, अब तरकारी खेती होस्, अन्न बालीहरूको खेतीहरू होस् अथवा पशुपालन खेती हैन, अर्को नेक्स्टमा पशुपालन छ। पशुपालन भन्छ अब तपाईँले यदि पशुपालनहरू जुनै पनि जीवजन्तुहरूको पशुपालनहरू चाहिँ पाल्नु भएको छ अथवा त्यसमा पनि फाप्छ भनेर भन्दछ है। कृषि पेसामा पनि एकदम फलदायक छ अरे, पशुपालनमा पनि एकदमै फलदायक हुनेछ भनेर भन्दछ है पेसामा बिजनेसमा चाहिँ। अनि अर्को छ पहेँलो वस्तु अथवा सुन भनेर छ। सुनको पसलहरू पनि एकदम सुट हुन्छ र फाप्छ भन्छ है, राम्रो हुन्छ भन्छ। सुनको पसलहरू चलायो भने एकदमै राम्रो फाप्ने हुन्छ भनेर भन्दछ। अनि किराना पसलहरू, गलमाल पसल जस्तो यो रासन पानीको पसलहरू हैन, दोकानहरू, अन्नपातहरू बिक्री गर्ने पसल पनि एकदमै फाप्छ भन्छ। अनि नोकरीहरूमा चाहिँ सरकारी नोकरीको हिसाबले चाहिँ फौजी, पुलिसहरू र त्यस्तो चिजहरूमा चाहिँ एकदमै राम्रो हुन्छ भनेर भन्दछ है। यो चाहिँ पेसाहरू भयो भने तपाईँको मङ्सिर, पुस, असार, साउन महिनामा चाहिँ अलिक बिमारहरू बेसी पर्न सक्ने हुन्छ अरे गाई वर्षको व्यक्तिहरूलाई। र त्यतिखेर चाहिँ राजधानी भनेपछि ठुलो ठुलो टाउनहरू त्यस्तोहरूमा चाहिँ घुम्न जाने त्यस्तोहरू नगर्नु त्यो समयमा, त्यो महिनामा भनेर भन्दछ है। भने तपाईँको औसत आयु अथवा गाई वर्षको औसत आयु चाहिँ 70 वर्षसम्ममा रहेको छ है। 70 वर्षको रहेको छ गाई वर्षको औसत आयु। भने आयुभित्रमा 70 वर्ष जन्मेर 70 वर्षभित्रमा चाहिँ चारवटा ठुलो ग्रहहरू अथवा खट्कोहरू रहेको छ भनेर भन्दछ है। र कुन कुन उमेरमा रहेको छ त म बताउँदैछु। जन्मेर 10 वर्ष, 29 वर्ष, 57 वर्ष र 70 वर्षमा चाहिँ ठुलो खट्कोहरू रहेको छ है। र यसमा के लेखेको छ भने यदि सत्कर्म गर्यो, यो जुनीमा धर्म कर्मको कामहरू गर्यो हैन, दान पुण्यको कामहरू गर्यो र सम्पूर्ण प्राणी हित कल्याणको लागि राम्रो सत्कर्म गर्यो भने आयु वृद्धि भएर जान्छ, 70 पार भएर पनि बाँच्नेछ भनेर भन्दछ। यदि नराम्रो पाप कर्म गर्यो, कुकर्महरू गर्यो भने अगाडिको खट्कोमै मृत्यु हुन सक्नेछ भनेर भन्दछ है यसमा चाहिँ। र यदि राम्रो काम गर्यो, धर्म कर्महरू काम गर्यो, यदि धर्मले जित्यो, राम्रो सत्कर्म गर्यो भने यो जुनीमा खानु लाउनुदेखि लिएर सबै चिजमा भरिपूर्ण भएर जान्छ अरे। धन सम्पत्ति खान लाउनुदेखि लिएर आफ्नो सन्तानहरू सबैलाई नै भरिपूर्ण भएर जाने, त्यस्तो कुनै पनि कमी नहुने भनेर भन्दछ। यदि नराम्रो कार्यहरू गर्यो भने चाहिँ यो जन्ममा एकदमै गरिबी भएर जानुपर्ने अथवा दुःख कष्ट विघ्न बाधा खान लाउन नपुग्ने धौधौ हुने त्यस्तो हुन सक्छ भनेर भन्दछ है। त्यसले गर्दा तपाईँले ख्याल गर्नुपर्दछ। र सह माग्दाखेरि चाहिँ माटो र पानीमा माग्नुपर्छ भनेर भन्दछ है। गाई वर्षको यदि याङलेन गर्नुहुन्छ भन्दाखेरि चाहिँ सह माग्दाखेरि चाहिँ माटो र पानीलाई माग्यो भने अति भरिपूर्ण वृद्धि विकास समृद्धि भएर जान्छ भनेर भन्दछ। भने विवाह गर्दाखेरि चाहिँ बाघ वर्षसँग कदापि नगर्नु रे हैन, सम्पत्ति हानि भएर जान्छ। यदि तपाईँले कमाएको सम्पत्ति नष्ट भएर जान्छ, तपाईँको वंशको सम्पत्ति सबै नष्ट भएर जान्छ, हानि भएर गरिबी भएर जान्छ भनेर भन्दछ है। के अरे जान्छ भन्छ। यदि सुँगुर वर्षसँग विवाह गरेमा चाहिँ सम्बन्ध राम्रो हुने छैन हैन, मनमुटाव, झै झगडा, विघ्न बाधाहरू, विभिन्न प्रब्लमहरू आउनेछ भनेर भन्दछ। त्यसले गर्दा चाहिँ बाघ वर्ष र सुँगुर वर्षसँग चाहिँ गाई वर्षले कहिले पनि भुलेर पनि विवाह नगर्नु होला, यो राम्रो हुने छैन भनेर यो चाहिँ संक्षिप्तमा तपाईँहरूको मुख्य मुख्य मैले जानकारी दिइहालेँ हैन। र यो कार्यहरू यो जुनीमा चाहिँ राम्रो कामहरू गर्यो भने सत्कर्महरू हैन, जस्तो धर्मको कामहरू, धार्मिक कार्यहरू, दानपुण्यको कामहरू र सम्पूर्ण प्राणी हित कल्याणको लागि राम्रो सत्कर्म गर्यो भने चाहिँ पूर्व जन्ममा फेरि आउने जन्ममा चाहिँ मनुष्य लोकमा मानवको रूपमा जन्म लिनेछ, छोरा मान्छेको रूपमा भनेर भन्दछ है। मनुष्य लोकमा चाहिँ छोरा मान्छेको रूपमा जन्म लिनेछ भनेर भन्दछ। यदि पाप कर्महरू गर्यो, नराम्रो यो जुनीमा नराम्रो कुकर्महरू गर्यो, पाप कर्महरू गर्यो, नराम्रो चिजहरू गर्यो भने चाहिँ अर्को जन्ममा चाहिँ पशु पन्छी लोकमा पशुहरूको रूपमा जन्म लिनेछ भनेर भन्दछ है। भनेर चाहिँ यो चाहिँ मोटामोटी रूपमा तपाईँहरूको यो गाई वर्षको मैले जुखाना संक्षिप्त रूपमा हेरिसकेको छु है। यदि तपाईँहरूले केही नबुझेको खण्डमा मलाई कमेन्ट गर्न सक्नुहुनेछ, हैन। यस्तो धेरै प्रकारको हुन्छ, यसमा चाहिँ हेऱ्यो भने 1-1.5 घन्टाको भिडियो हुन्छ, तर मैले संक्षिप्त रूपमा मेन मेन चिजहरू तपाईँहरूलाई हेरिसकेको छु। यदि तपाईँहरूले नबुझेको खण्डमा केही मनमा त्यस्तो लाग्यो भने कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। र यस्तै गरेर 12वटा लोको चाहिँ भिडियो आउनेछ है, मेरो फेसबुक मार्फत चाहिँ भिडियो आउनेछ र भिडियो हेर्नु चाहिँ कसैले नछुटाउनु होला है। यदि छुट्यो भने तपाईँहरूलाई नै बेफाइदा हुने हो। त्यही कारणले गर्दाखेरि अब यो पार्ट 1 मुसा के अरे सरी गाई वर्षको पार्ट 1 भिडियो मैले हालिसकेको छु जुखाना भने अब चाहिँ पार्ट 2 मा आउनेछ गाई वर्ष 5 प्रकारको गाईहरूको विषयमा आउनेछ जुखाना है। 5 प्रकार भन्नाले 5वटा खामको हिसाबले विभाजित भएको हुन्छ। जस्तै अग्नि खाममा जन्मेको गाई वर्षको, फलाम खाममा जन्मेको गाई वर्षको, के अरे कष्ट खाममा जन्मेको गाई वर्षको, पानी खाममा जन्मेको गाई वर्ष र माटो खाममा जन्मेको गाई वर्षहरूको जुखाना, आयु, खटको, बानी व्यवहार स्वभावहरू के कस्तो हुन्छ त भनेर अब सेकेन्ड पार्ट 2 भिडियो आउनेछ, त्यसमा पनि तपाईहरुले अन्तिमसम्म हेरिदिनु होला भन्दै अहिलेको लागि यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र यस्तै ज्योतिष शास्त्रको महत्त्वपूर्ण ज्ञानको कुराहरू लिएर म बेला बेलामा भिडियो मार्फत उपस्थित भइराख्नेछु। सबैले मेरो भिडियोलाई साथ दिनुहोला र सबैले हेरेर भिडियोलाई लाइक, सेयर, कमेन्ट र मेरो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। लस्सो फ्याफुल्ला प्रसिद्धले।